नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
माघ 9 गते तय गरिएको राष्ट्रियसभाको निर्वाचनका लागि भोलि उम्मेदवारी दर्ता हुँदैछ। नेकपाले शुक्रबार उम्मेद्वार टुंग्याउँदा राजपा र कांग्रेसले आज उम्मेद्वार टुंग्याएका छन्। तर आपसमा छलफल नगरी निर्णय गरिएकोमा कांग्रेस संस्थापन इतर पक्षले संस्थापन पक्षको आलोचना गरेका छन्। उता प्रदेश नामाकरण र राजधानीका विषयमा नेकपा सचिवालयले गरेको निर्णयले 3 नम्बर प्रदेश सांसदले आपत्ति जनाएका छन्।
प्रदेश 3 नेकपा संसदीय दलको बैठकमा निरन्तर आलोचना भइरहेको भए पनि केन्द्रीय सचिवालयको निर्णयलाई अनुमोदन गर्ने लगभग तय भइसकेको छ। लगातारको हिमपातले पहाडी एवं हिमाली जिल्लामा सञ्चार एवं विद्युत सेवा अवरुद्ध भएको छ। यसबाहेक हामीसँग 13औं सागमा पुनर्निर्माण सम्पन्न गरिएको दशरथ रंगशालाको प्याराफिटबाट पानी चुहिन थालेको लगायतका न्युज छन्। त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
नेपाली कांग्रेसले टुंग्यायो राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार, आपसमा छलफल नगरी निर्णय गरिएको संस्थापन इतरको गुनासो।
प्रदेश नामाकरण र राजधानीका विषयमा नेकपा सचिवालयको निर्णय गरेकोमा प्रदेश सांसदको आपत्ति। प्रदेश 3 नेकपा संसदीय दलको बैठकमा आलोचना।
अत्याधिक हिमपातले अवरुद्ध डडेलधुराको भीमदत्त राजमार्ग एकतर्फी सञ्चालनमा, सञ्चार र विद्युत सेवा अवरुद्ध।
13औं सागमा पुनर्निर्माण गरिएको दशरथ रंगशालाको प्याराफिट चुहिन थाल्यो। मैदान हिमलामे भ्रमण वर्ष 2020 शुभारम्भ गर्दाको फोहोर यत्र तत्र।
र अमेरिकी सुरक्षा कारबाहीमा मारिएका इरानी कमान्डर सुलेमानीको शवयात्रा निकालियो। हजारौं सहभागी मंगलबार अन्त्येष्टि गरिने। हामी निरन्तर न्युजमा छौँ। असन्तुष्ट पक्षसँग छलफल नै नगरी नेपाली कांग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि 16 उम्मेद्वारको नाम टुंग्याएको छ। आज बिहान सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा बसेको पदाधिकारी बैठकले उम्मेद्वारको नामावली टुंग्याएको हो। पदाधिकारी बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला लगायतका नेताहरू अनुपस्थित थिए। न्यूज 24सँग टेलिफोनमा वरिष्ठ नेता पौडेलले उम्मेद्वार छनौटका विषयमा आफूहरूसँग छलफल नभएको बताउनुभयो। नेता पौडेलले अरू दलसँगको प्रतिस्पर्धा हुने भएकाले आफ्नो सहयोग भने रहने जानकारी दिनुभयो। त्यस्तै पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले पनि उम्मेद्वार छनौटमा छलफल नभए पनि निर्वाचनका सन्दर्भमा असहयोग नहुने जानकारी दिनुभयो। संस्थापन पक्षका पदाधिकारी मात्र रहेको बैठकले माघ 9 गते 18 पदका लागि हुने निर्वाचनमा 16 जनाको उम्मेद्वार टुंग्याएको हो। बाँकी 2 सिट भने समाजवादी पार्टीसँग तालमेल गरेको छ। कांग्रेसले प्रदेश नम्बर 1 मा पाँचथरबाट निर्बहादुर विश्वकर्मा, सुनसरीबाट मीना पुलामी मगर र झापाबाट राजेन्द्र घिमिरेलाई उम्मेद्वार बनाएको छ। यस्तै प्रदेश नम्बर 2 अन्तर्गत महोत्तरीबाट नगिना यादव, धनुषाबाट भोला पन्जियारलाई उम्मेद्वार बनाइएको छ। प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार प्रदेश नम्बर 3 सिन्धुपाल्चोकबाट हरिशरण श्रेष्ठ, चितवनबाट छली कुमारी शर्मा उपाध्याय चयन गरिएको छ। यस्तै प्रदेश नम्बर 4 को स्याङ्जाबाट सूर्यप्रसाद रेग्मी, म्याग्दीबाट विमला गौचनको नाम टुंग्याइएको छ। यस्तै प्रदेश नम्बर 5 अर्घाखाँचीबाट बालकृष्ण पाण्डे, दाङबाट गिरिजा नेउपाने र बाँकेबाट मेराज हलवाईलाई उम्मेद्वार बनाइएको छ। यस्तै कर्णाली प्रदेश सुर्खेतबाट दिल्लीराम पाठक र सावित्री पौडेललाई चयन गरिएको छ। उता प्रदेश नम्बर 7 को बैतडीबाट प्रताप ठगुन्ना र कैलालीबाट तुलसी देवकोटालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। यस्तै आज पनि राजपाले पनि उम्मेद्वार टुंग्याएको छ। माघ 9 गते हुने निर्वाचनका लागि आइतबार उम्मेदवारी मनोनयन पत्र दर्ता हुँदैछ।
59 सदस्यीय राष्ट्रिय सभाका 19 जनाको आगामी फागुन 20 गते पदावधि सकिँदैछ। त्यसमध्ये 18 जनाको निर्वाचनको माध्यमबाट र एकजना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछ। उम्मेद्वारले मनोनयन पत्र दर्ताका लागि नागरिकताको प्रमाणपत्र प्रतिलिपि, मतदाताको नामावलीको उतार, धरौटी जम्मा गरेको नगदी रसिद वा बैंक भाउचर पेश गर्नुपर्ने आयोगले जनाएको छ। प्रदेश राजधानी र नामाकरणका विषयमा छलफल गर्न बसेको प्रदेश 3 नेकपा संसदीय दलको बैठकमा सांसदहरूले पार्टीको निर्णयको आलोचना गरेका छन्। शुक्रबारदेखि जारी छलफलमा 41 सांसदले हालसम्म धारणा राख्दै केन्द्रीय सचिवालयको निर्णयमा असहमति जनाएका हुन्। तर पार्टी नेतृत्वको निर्देशन काट्न नसक्ने लयमा प्रदेश सांसदको निष्कर्ष छ। नेकपा सचिवालयले प्रदेश 3 को नाम बागमती र स्थायी राजधानी हेटौडा राख्न सुझाव दिएको थियो। त्यसयता काठमाडौँ उपत्यका, रामेछाप, सिन्धुली लगायत जिल्लाका प्रदेश सांसदहरू असन्तुष्ट बनेका छन्। अझै सांसदहरूले बोल्ने क्रम जारी रहेकाले बैठक भोलि फेरि बस्नेछ, तर स्रोतका अनुसार पार्टी नेतृत्वले दिएको निर्देशन नै लागू हुनेछ। बिहिबार रातिदेखि अत्याधिक हिमपात भएपछि डडेलधुराको भीमदत्त राजमार्ग एकतर्फी खुला गरिएको छ। शुक्रबारबाट हिमपात रोकिएको भए पनि केही राजमार्ग एकातर्फी सञ्चालनमा आए पनि यात्रु बिचल्लीमा परेका छन्। उता सञ्चार एवं विद्युत सेवा अवरुद्ध हुँदा जनजीवन कष्टकर बनेको छ। एक रिपोर्ट।
भीमदत्त राजमार्गमा अत्याधिक मात्रामा हिमपातका कारण यातायात सेवा बन्द भएको छ। दुई दिनदेखि बन्द भएको सडक सञ्चालनमा नआउँदा सयौं सवारी साधन तथा यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। डडेलधुराको अनार खोलामा सडक सुचारू गरिएको भए पनि साउखर्क र हगुल्टे लेकमा भने अझै सडक सफा गर्ने काम भइरहेको छ। बिहिबार राति करिब 10 बजेदेखि सवारी साधनहरू अवरुद्ध भएपछि यात्रुहरू बसभित्रै बस्न बाध्य भएका छन्। डडेलधुराको अनारखोली बजार र बैतडीको खोडपे बजार क्षेत्रमा 3 फिटसम्म हिउँ रहेकोमा जिल्ला प्रशासन कार्यालय डडेलधुराको पहलमा 3वटा डोजर लगाएर बाटो खुलाइएको छ। भीमदत्त राजमार्गमा पनि 4वटा डोजर हिउँ सफा गर्नका लागि प्रयोग गरिएको र बाटो खुलाउन अझै समय लाग्ने जिल्ला प्रशासन कार्यालय डडेलधुराले बताएको छ। दशरथ चन्द राजमार्ग अन्तर्गत अनारखोली क्षेत्रमा बाटो सुचारू गर्नका लागि अमरगढी नगरपालिका र अजयमेरू गाउँपालिकाको डोजर परिचालन गरेको छ। हाल अनारखोली बजार क्षेत्रमा बाटो सुचारू भए पनि जिल्लाको हगुल्टे लेकमा अहिले पनि बाटो सुचारू हुन सकेको छैन। अवरुद्ध सडक सुचारू गर्न जिल्लाका विभिन्न स्थानीय तह, सडक डिभिजन कार्यालय, स्थानीय निर्माण व्यवसायी लगायतका डोजर प्रयोग गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले हिउँ पन्साइरहेका छन्। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले दुई पटक देशको प्रधानमन्त्री बने पनि सोचे अनुरूपको काम गर्न नसकेको बताउनु भएको छ। जनताका सपना पूरा गर्ने लक्ष्यसहित सरकारमा गए पनि उपलब्धिमूलक काम गर्न नसकेको बताउनु भएको हो। उहाँले अझै मुलुकका लागि धेरै गर्न बाँकी रहेकाले निरन्तर देशको विकास र समृद्धिका लागि लागि पर्ने बताउनुभयो। अध्यक्ष दाहालको यही भनाई आजको बाइट अफ the डेमा।
दुई पटक देशको प्रधानमन्त्री सम्हाल्ने मौका प्राप्त गरेँ, तर मैले जे सपना नेपालकै लागि यति चाहिँ मैले गर्न सक्छु र गर्नुपर्छ भनेर ठानेको हो, जे सपना मैले कास्की जिल्लाको लागि मैले यति गर्नुपर्छ र यति गर्न सकिन्छ भन्ने ठानेको हो र मेरो जन्म स्थान अन्नपूर्ण गाउँपालिकामा यति गर्नुपर्छ, गर्न सकिन्छ भन्ने ठानेको हो, त्यति चाहिँ मैले गर्न पाएको र सकेको छैन भन्ने मेरो अनुभूति छ। मैले गर्नुपर्ने अलि धेरै छ, मैले देशको लागि गर्नुपर्ने पनि अहिलेको भन्दा अलि धेरै नै बाँकी छ।
स्थानीय पालिकाले काम नगरेको गुनासो धेरै आउने गरेको छ, तर केही स्थानीय पालिकाले नागरिकका लागि काम गरेका उदाहरणहरू पनि छन्। लमजुङ सुन्दर बजार नगरपालिकाले खानेपानी अभाव अन्त्य गर्ने प्रयास थालेको छ। सुन्दर बजार वडा नम्बर 1 कुन्छामा पानीको समस्या समाधान भएको छ। एक रिपोर्ट।
लमजुङको सुन्दर बजार कुन्छामा खानेपानीको ठूलो समस्या थियो। एक गाग्री पानी लिनका लागि निकै टाढा जानुपर्ने बाध्यता थियो।
तर अहिले समय फेरिएको छ। 2043 सालमा पहिलो पटक भागु खानेपानी आयोजना निर्माण त भयो, तर यसले समस्या समाधान गर्न सकेन। नगरपालिकाले पम्पिङ गरेर पानी वितरण गर्न थालेपछि स्थानीयले राहत महसुस गरेका छन्।
हामी चाहिँ पानी आएको बेलामा बेसरी खुसी भयौँ, सुख पायौँ भनेर रमायौँ सर। अनि त्यसपछि बिचमा केही अवरुद्ध भयो, अनि पछि यो समिति बनेर पानी आएपछि हाम्रो गाउँमा लसुन प्याज साग भन्ने कुरो पानी नआउने बेला खान पाउने अवस्था थिएन। यो पानी अलिअलि सञ्चालन गरेर आफूले भाँडा ल्याएर राखेर अनि त्यसपछि सबैको दैलामा आफूलाई खान पुग्ने साग लसुन प्याज लगाएर खान पाएका छौँ सर।
2075 वैशाख 24 गते सम्झौता भएको पम्पिङ आयोजनाको काम असार मसान्तमै सकियो। कुन्छाको अधिकारी गाउँमा 50,000 लिटर क्षमताको पानी ट्याङ्की निर्माण गरिएको छ। यसमा 20 एचपीको मोटर प्रयोग गरी 1400 मिटर लम्बाइको पाइपलाइन र 368 मिटर उचाइबाट विद्युतीय प्रणालीबाट पानी ल्याइएको छ।
पानी पिउने पानीको लागि चाहिँ हाम्रो लगभग 300 धुरीको चाहिँ तपाईँको चाहिँ लाभान्वित छन्। यसमा हाम्रा विभिन्न स्रोतहरू छन् अन्यतिर, त्यो स्रोतको छुट्टै छ। यो स्रोतबाट 300 धुरीले चाहिँ तपाईँको चाहिँ लाभान्वित पाएका छन्।
नगरपालिकाले एक घर एक धारा योजना अघि सारेको छ। यही योजना अनुसार नगरपालिका भित्रका घर घरमा खानेपानी पुर्याउने काम जारी रहेको बताइएको छ।
सबै नागरिकहरूले शुद्ध पिउने पानी उपभोग गर्न पाउन् भन्ने जुन महत्त्वपूर्ण उद्देश्य छ, हामीले पनि यो नगरपालिकाभरि रहेका प्रत्येक बस्तीका रहेका प्रत्येक घरहरूमा एक घर एक धाराको नीति अनुसार नै हामीले सबै बस्तीहरूमा खानेपानी योजना सञ्चालन गरिरहेका छौँ।
प्रभावकारी ढङ्गले खानेपानी आयोजना सञ्चालन गरी अन्य स्रोतको पनि खोजी गर्नुपर्ने सरोकारवालाहरूले सुझाएका छन्। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।
अब बिजनेस न्युज।
नेपाल आर्थिक संघको 29औं वार्षिक साधारण सभाले आगामी 3 वर्षका लागि 17 सदस्यीय कार्यसमिति चयन गरेको छ। अर्थशास्त्रीहरूको पेशागत संगठन नेपाल आर्थिक संघ नेपालको आर्थिक क्षेत्रमा विभिन्न नीतिगत तथा अनुसन्धानमूलक कार्य गर्दै आएको छ। शनिबार नेपाल आर्थिक संघको 29औं वार्षिक साधारण सभाले अर्थशास्त्री प्राध्यापक विश्वम्भर प्याकुरेलको अध्यक्षतामा 17 सदस्यीय कार्यसमिति चयन गरिएको हो। नेपाल सरकारलाई बजेट निर्माण तथा आर्थिक नीति निर्माणको समय समयमा स्वतन्त्र रूपले परामर्श दिँदै आएको संघले मुलुकको अर्थतन्त्रलाई सही बाटोमा लान जोड दिएको छ। संघका अध्यक्ष प्राध्यापक प्याकुरेलले नेपाल आर्थिक संघले राष्ट्रिय बजेट तथा सरकारले तोकेका अन्य प्राथमिकताका क्षेत्रमा नीति निर्माण सम्बन्धमा स्वतन्त्र रूपमा सल्लाह सुझाव दिने बताएका छन्। संघको नवनिर्वाचित कार्य समितिका वरिष्ठ उपाध्यक्ष डाक्टर भवानी ढुङ्गाना, उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द नेपाल, महासचिव गोपाल प्रसाद तिवारी, सचिवमा डाक्टर खोमराज खरेल र कोषाध्यक्षमा प्राध्यापक डाक्टर शान्त सिंह चयन भएका छन्।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। 2072 सालमा भूकम्पले भत्किएको दशरथ रङ्गशाला 4 वर्षपछि 13औं सागका समयमा पुनर्निर्माण भयो। सरकारले सागलाई लक्षित गर्दै हतारमा रङ्गशाला निर्माण गर्यो र भिआइपी प्याराफिट राखियो, तर अहिले सोही प्याराफिटबाट पानी चुहिन थालेको छ। मैदान हिलाम्मे बनेको छ। त्यति मात्र नभई भ्रमण वर्ष 2020 को शुभारम्भ गर्दाको फोहोर पनि उस्तै छ, जसका कारण ए डिभिजन लिगका खेल नै स्थगित गर्नु परेको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशालाको ठिक अगाडि उभिएको छु र खास गरी यो बर्सातको समयमा, पानी परिरहेको समयमा रङ्गशालाभित्रको अवस्था कस्तो देखिन्छ, यहाँभित्र प्याराफिटको अवस्था कस्तो देखिन्छ र मैदानको अवस्था कस्तो छ, यो हामी देखाउँदैछौँ। दशरथ रङ्गशालामा हामी प्रवेश गरिसके पछाडि सबैभन्दा पहिलो दृश्य त हामीले यहाँ भिआइपी प्याराफिटमा यो पानी चुहिरहेको देख्यौँ र यो खास गरी माथि राखिएको यो फेब्रिकबाट पानी चुहिए पछाडि यहाँको भिआइपी प्याराफिटमा राखिएका कुर्सी र सँगसँगै कार्पेटहरू पनि भिजेका छन् र सँगसँगै माथि टाँगिएका जुन साउन्ड सिस्टमहरू छन्, यी साउन्ड सिस्टमहरू पनि भिजेका छन् र त्यहाँबाट पनि पानी चुहिरहेको छ। गत महिना मात्रै नेपालमा आयोजित 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका बेला यो भिआइपी प्याराफिटमा छानो हालिएको थियो र त्यति बेला यो फेब्रिक चीनबाट मगाइएको थियो। करिब 5 करोडको खर्चमा यो छानो हालिएको हो र यति बेला यो 5 करोडको खर्चमा मात्र सीमित भयो कि भन्ने देखिएको छ। केही दिन अघि भ्रमण वर्ष 2020 को औपचारिक शुभारम्भ यही दशरथ रङ्गशालाबाट भएको थियो। त्यस बखत प्रयोग भएका फ्ल्याक्स र सँगसँगै पानीका बोतलहरू अझै पनि यो प्याराफिटमा छ र अन्य थुप्रै फोहोरहरूले दशरथ रङ्गशालाको भिआइपी प्याराफिटलाई यति बेला क्रूप बनाएको छ। दशरथ रङ्गशालाको मैदानमा पानी नै पानी जमेको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय स्तरको यो रङ्गशाला हो भन्दा अचम्म लाग्न सक्छ, जसका कारण शहीद स्मारकीय डिभिजन लिगका पाँचौं चरणका खेलहरू पनि स्थगित भएको छ। शनिबार हुने तय भएका खेलहरू यही मैदानमा पानी जमेका कारण स्थगित भएको हो र यसअघि एएफसीले पनि यो मैदान अन्तर्राष्ट्रिय स्तरको मैदान छैन भनेर भन्दाखेरि नेपालले आफ्नो कुवेत विरुद्धको खेल भुटानमा खेल्नु परेको थियो। दशरथ रङ्गशाला अझै पनि निर्माणकै क्रममा छ। विभिन्न कामदारहरू यहाँ निर्माण गर्ने काममा लागिरहनु भएको छ र खास गरी प्याराफिटमा राखिएका साउन्ड सिस्टममा बत्ती जडान गर्ने काम यति बेला चलिरहेको छ। दशरथ रङ्गशाला मुलुकको शान हो, मुलुकको इज्जत पनि हो। यो नेपाली फुटबलको इतिहाससँग जोडिएको पनि छ। त्यसकारण मुलुकको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरकै बनाउन सरोकारवाला निकाय यसको व्यवस्थापनमा गम्भीर बन्नै पर्छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, दशरथ रङ्गशाला, काठमाडौँ। अब इन्टरनेसनल न्युज। इराकको राजधानी बगदादमा अमेरिकी हवाई हमलामा शुक्रबार मारिएका इरानी उच्च सैन्य कमान्डर कासिम सुलेमानीको शवयात्रामा ठूलो भिड सहभागी भएको छ। सुलेमानी इरानको मध्यपूर्व मामिलाका मुख्य शिल्पी थिए र इरानले उनको हत्याको कडा बदला लिने प्रतिज्ञा गरेको छ। शनिबार बगदादमा जम्मा भएको समूहले सुलेमानीको शोक मनाउने पहिलो दिनको सुरुवात गरेको हो। सुलेमानीको निधनमा 3 दिनसम्म शोक मनाउने घोषणा गरिएको छ। उनको शवलाई इरान लगिनेछ र उनको गृहनगर केरमानमा मंगलबार अन्तिम संस्कार गरिनेछ। भिड बगदादमा मारिएका अबु महदी अल मुहन्दिसको निधनको पनि शोक मनाउन जम्मा भएको थियो। शवयात्रामा सहभागीहरूले सुलेमानीको र कैयौंले इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको तस्बिर बोकेका थिए। अन्तर्राष्ट्रिय जगतमा तेलको मूल्य बढेको छ। अमेरिकी आक्रमणमा इरानी सेनाका जनरल मारिएपछि तेलको मूल्य बढेको हो। यस्तै अमेरिकी तेल कम्पनीको सेयरमा गिरावट आएको छ। पुरै विश्वमा आउने 30% तेल मध्यपूर्वबाट जाने गर्दछ, जसमा इरानको दबदबा छ। अमेरिकी तेल बजारमा मूल्यवृद्धि भए राष्ट्रपतीय निर्वाचनमा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घाटा हुन सक्ने विश्लेषण गरिएको छ। इराकको राजधानी बगदादमा अमेरिकी मानवरहित विमान आक्रमणमा इरानी सेनाको विशेष दस्ता कुइटका प्रमुख जनरल कासिम सुलेमानी मारिएका थिए। सन् 2018मा इरानसँगको पारमाणविक सम्झौताबाट अमेरिका बाहिरिएपछि दुई मुलुकबीच तनाव सुरु भएको थियो। अमेरिकाले इरान विरुद्ध पुनः प्रतिबन्ध लगाउँदा इरानी अर्थव्यवस्था डामाडोल बन्न पुगेको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
कपिलवस्तुको मर्यादपुर बजारबाट भारतीय प्रहरीद्वारा एक नेपालीको अपहरण। अपहरण पर्नेमा यशोधरा 8का 45 वर्षीय मुबारक खान। भ्रमण वर्ष उद्घाटनले उत्साहित बनाएको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। भ्रमण वर्षलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन आग्रह। मनाङमा 15 घण्टासम्म निरन्तर हिमपात, सवारी साधन ठप्प। इलामको सन्दकपुरमा हिमपात, जनजीवन कष्टकर। चिसो बढेसँगै नेपालगञ्जमा हवाई यात्राको टिकट पाउन मुस्किल, दैनिक 50वटा हवाई उडान।
बैतडीको पुचौडी नगरपालिकाका 10वटा वडा सचिव विहीन, कार्य सम्पादनमा बाधा। टिपरको ठक्करबाट जनकपुरमा एक महिलाको मृत्यु, मृत्यु हुनेमा जनकपुरकी 45 वर्षीय सुधादेवी ठाकुर। स्कुटरको ठक्करबाट भक्तपुरमा एक भारतीय नागरिकको मृत्यु, मृत्यु हुनेमा 25 वर्षीय नरेन्द्र पाल। बसको ठक्करबाट भक्तपुरमा एकजनाको मृत्यु, मृत्यु हुनेमा सिन्धुपाल्चोकका हिमबहादुर तामाङ। लोकतन्त्रलाई बचाउन आफ्नो पार्टी सक्षम रहेको कांग्रेस नेता शेखर कोइरालाको भनाई, युवा शक्तिले देशलाई अग्रगामीतर्फ लैजानुपर्नेमा जोड। मकवानपुरबाट गाँजा तस्करीमा संलग्न भएको आरोपमा 3 जना पक्राउ, प्रहरीद्वारा अनुसन्धान हुँदै। दाङमा लागु औषध कारोबार तीव्र, चालु आर्थिक वर्षको 5 महिनामा 11वटा मुद्दा दर्ता। धान उत्पादनमा गिरावट, अर्थतन्त्र प्रभावित हुने विज्ञको धारणा। रुकुम पूर्वमा आलु उत्पादन घट्यो, प्रतिकूल मौसम र प्राविधिक ज्ञानको कमी मुख्य कारण। लमजुङमा सुन्तला उत्पादन घट्दै आम्दानी घटेपछि किसान निराश। प्रदेश 1लाई सडक बालबालिका मुक्त बनाइने, धरानबाट 31 बालबालिकाको उद्धार। अल्पसंख्यक नेटुवा समुदायका बालबालिकाको शिक्षामा पहुँच पुर्याउनका लागि कपिलवस्तुको शुद्धधन गाउँपालिकाले सहयोग गर्ने, मासिक भत्ताको व्यवस्था। पाल्पामा कवि शिरोमणि लेखनाथ पौडेलको 136औं जन्म जयन्ती मनाइयो, कविता वाचन तथा परिचर्चा कार्यक्रम सम्पन्न। जापानमा 2000 बढी नेपाली कामदार लैजाने तयारी, जनवरी 7बाट परीक्षा सुरु हुने। कश्मीरको अस्पतालबाट एक आतंकवादी पक्राउ, लस्करे ताइबाका लडाकु भएको भारतीय प्रहरीको भनाई। र इरानी कमान्डरको अन्त्येष्टिमा हजारौं सहभागी, युद्ध रोक्न सुलेमानी मारिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई।
अब एउटा रोचक प्रसङ्ग। विवाह त एउटा उत्सवको समय मानिन्छ। जन्तीसहित बेहुला लिएर बेहुली लिएर आउनेहरू जहिले पनि खुसीको मोडमा हुन्छन्। तर भारतमा विवाह भएको स्थानमा नै बेहुला र बेहुली पक्ष नै लड्न पुगे, यो हेर्नुहोस्। यो भारतको तेलङ्गाना सहरमा विवाहको दृश्य हो। हेर्दा रणभूमि जस्तै बनेको यो स्थान विवाह मण्डप हो र यहाँ लडिरहेका छन् बेहुला बेहुली नै। बेहुला बेहुलीका नातेदारबीच अचानक विवाद भएपछि यसरी झगडा हुने अवस्था सिर्जना भयो। दुवै पक्ष लड्न थालेपछि बेहुला र बेहुली पनि एक आपसमा लड्न थाले। खासमा यो विवाद एउटा डिजेको विषयमा भएको थियो। प्रहरी समयमा नै त्यहाँ पुगेर विवाद साम्य बनाएपछि झगडा हुँदा 3 जना गम्भीर घाइते भए र अस्पताल नै भर्ना हुनु पर्यो। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाली कंग्रेसले टुङ्ग्यायो राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार। आपसमा छलफल नगरी निर्णय गरिएको संस्थापन इतरको गुनासो।
प्रदेश नामाकरण र राजधानीका विषय नेकपा सचिवालयले निर्णय गरेकोमा प्रदेश सांसदको आपत्ति। प्रदेश 3 नेकपा संसदीय दलको बैठकमा आलोचना।
अत्यधिक हिमपातले अवरुद्ध डडेलधुराको भीमदत्त राजमार्ग एकतर्फी सञ्चालनमा, सञ्चार र विद्युत सेवा अवरुद्ध।
13औं सागमा पुनर्निर्माण गरिएको दशरथ रङ्गशालाको प्याराफिट चुहिन थाल्यो। मैदान हिलाममै। भ्रमण वर्ष 2020 शुभारम्भ गर्दाको फोहोर यत्रतत्र।
र अमेरिकी सुरक्षा कारबाहीमा मारिएका इरानी कमान्डर सुलेमानीको शवयात्रा निकालियो, हजारौं सहभागी, मंगलबार अन्त्येष्टि गरिने।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।